प्रदेश अस्पताल।
कहाँ म फुल थाप्न आएको हो त? म फुल थाप्न आएको होइन नि, म त हस्पिटल बनेन भनेर पो हेर्न आएको।
नमस्ते, म डाक्टर हेमन्त, यहाँको कार्य प्रमुख। हजुरलाई स्वागत छ। अब पहिला देखाएपछि पनि बल्ल थाहा हुन्छ नि, पहिला त कुरा भइरहेको थियो।
कति छ? निकै स्टाफ निकै छ, 150 थोरै रहेछ। अनि 150मा घरै नबनेको के भयो? त्यही कुन चाहिँ हो घर नबनेको त्यो हेरौँ त पहिला। भित्रपट्टि छ नबनेको घर
यो हो नबनेको, तर अलिअलि नबनेकोमा नि बत्ती आफूले जोडेर चलाइरहेको छु यताबाट।
त्यो ठेकेदार खै त? ठेकेदारलाई बोलाउनु, अरूसँग कुरा गर्ने होइन, ठेकेदारलाई चाहिँ बोलाउनु। ठेकेदारै हो कि
उहाँको मेन प्रतिनिधि
प्रतिनिधिसँग भन्दा नि ठेकेदारै
यो अहिले अस्थायी रूपमा हाम्रो पुरानो संरचनामा चलाइरहनु भएको थियो। अहिले चाहिँ यहाँ जसो तसो गरेर यो आफै बत्ती तानेर चलाइरहेको थियो। यहाँ सम्पन्न तरिका छैन। अब यो आधारमा
त्यो लगाएको होइन, त्यो पर्वतै ल्याएर
हजुर, पर्वत होइन, यो चाहिँ फेरि डब्लुएचओलाई भाग परेर भागमण्डामा अनि उहाँको लगाएर अहिले सम्पूर्ण डिजिटल गरिसकेको छ। अब अलिकति समस्या भनेको चाहिँ
डब्लुएचओले बनाए पनि गर्ने हामी नै हो।
हो, होइन त्यही भएर तर त्यस्तो भयो कि क्युआर पेमेन्टको लागि चाहिँ अलिकति समस्या पऱ्यो। यसको लागि चाहिँ
त्यो समस्या के पर्यो भनेदेखि मलाई
क्युआर खाता खोल्नै नमिल्ने भयो, उहाँको दुई खातामा बनाउनु। अनि यतापट्टि भिडियो एक्सरेदेखि लिएर अरूमा गर्ने एक्सरे, अनि अर्को ठुलो समस्या भनेको एक्सरे मेसिन। हाम्रो एक्सरे मेसिन चाहिँ त्यो सानो भिडियो एक्सरे गर्ने ठाउँमा चलाउनेवाला छ। यहाँ एक्सरे गर्ने सबै कुरा तयारी भएको छ, एक्सरे मेसिनै छैन हामीसँग। अनि प्रदेशसँग बजेटमा मागेको हामीलाई चाहिँ परेको छैन। अब यहाँ इन्डोस्कोपी गर्ने अब सबै पैसा आइसकेको छ, यो चाहिँ आफैले बत्ती तानेर यसरी सञ्चालन गर्ने। कन्ट्र्याक्टर मान्छे हुनुहुन्छ
यहाँ
यहाँ चाहिँ अहिले यो हिजो आज जस्तो तसो गरेर हामी यहाँ यो बत्ती पनि गइरहेको छैन, त्यो यहाँ बिरामीलाई धक्का धक्का गर्छ, बाहिर लानुपर्ने अवस्था।
खै त ठेकेदार?
आउँदै बोलाउनु भएको ए हाम्रो
नगरपालिकाको यो प्रादेशिक अस्पताललाई हेर्न आउँदैछु। यो चाहिँ भवन ठेक्का लिएको कति भयो?
बिहान आउनु उहाँ हुन्छ, ठेकेदारको इन्जिनियर यहीँ
कति भयो ठेक्का लिएको?
73-74मा।
अनि कति वर्ष भयो त अहिले? 10 वर्ष भयो। कति वर्षको लागि ठेक्का लिएको?
म त अलि पछि हो सर,
थाहा छैन?
स्टार्टिङबाट चाहिँ म होइन, म चाहिँ बिचमा आएको।
उहाँ आज कन्ट्र्याक्टर प्रतिनिधि उहाँ चाहिँ बाहिर बाहिर उज्यालोमा अलिक उज्यालोमा
ल ल ल ठिकै छ। होइन, कति वर्षको लागि ठेक्का दिने चलन छ सिडिओ साहब? यो ठेक्का कति वर्षको लागि दिने चलन छ र?
यो उहाँले
यो सार्वजनिक खरिद नियमावलीले जहिलेसम्म म्याद थप गर्न दिइरहन्छ त्यति बेलासम्म यो नवीकरण भएर
अन्तिम म्याद 28 तारिक
सुरुमा ठेक्का लिँदाखेरि त यति वर्ष भन्ने त हुन्छ होला नि, म्याद थप त पछि होला।
हो। कति कति वर्षको लागि तपाईँलाई दिएको सुरुमा?
उहाँ हुनुहुन्छ मेन कन्ट्र्याक्टर
77मा होइन? कति सालमा हो? कति कति वर्षको लागि ठेक्का सम्झौता भएको हो? भन्नु अप्ठ्यारो मान्नु पर्दैन। 3 वर्षको लागि होइन? 77मा होइन? 78, 79, 80। त्यसपछि म्याद थप गर्दै म्याद थप गर्दै आज 83 सालसम्म भएको छ होइन? तपाईँ चाहिँ भवनबाट होइन?
होइन, हाम्रो उहाँ चाहिँ कन्ट्र्याक्टर भवन इन्जिनियर आउनु हुँदैन।
ए 3 वर्षको लागि ठेक्का भएको मन्त्री हो। आज चाहिँ 6 वर्ष 7 महिना।
3 वर्षको लागि भनेको यत्रो बिल्डिङ बनाउनलाई एकदम पर्याप्त समय हो क्या, होइन र? यत्रो मान्छेले चाइनाले के अरे कति दिनमा कति ताले घर बनायो भन्छ, हामी चाइना त होइन, तैपनि हाम्रो लागि हाम्रो स्ट्यान्डर्डमा हाम्रो क्षमतामा 3 वर्षमा यत्रो भवन बनाउने भनेको प्रशस्त टाइम हो। अब यसरी चाहिँ यो चाहिँ कतिपल्ट ठेक्का थप्नुभयो, म्याद बढाउनु भयो?
भन्नु न, मन्त्रीले सोध्नु कुरा बताउनु, तपाईँले अप्ठ्यारो मान्नु पर्दैन। थाहा छैन भने थाहा छैन भन्नु।
होइन, यसरी त हुँदैन। हेर्नु, यसरी चाहिँ यो हुँदैन। कमसेकम यहाँ 100 मसिन राख्ने, यो वायरिङ गर्नलाई कति टाइम लाग्छ र?
वायरिङ त भइसकेको, अब हामी मेन लाइन मात्र जोड्नु बाँकी, मेन लाइन पनि जोड्दैछौँ।
अनि त्यो कति कति महिना भयो वायरिङ गर्न थालेको?
वायरिङ गर्न थालेको त पछि भियो भएर फेरि चेन्ज आइटमै हामीले पहिला भएको नमिल्ने भएर अहिले फेरि नयाँ राख्न पर्ने भएर वायरिङको त सबै नयाँ हो।
यो अब यो हेर्नुपर्ने प्रदेश सरकारले कहिले कहिले आएर हेर्छ कि हेर्दैन?
यो त सङ्घीय
प्रदेश सरकारको अस्पताल भने होइन,
प्रदेशको होइन, यो बजेट चाहिँ माथि सङ्घबाटै
सङ्घबाट हो बजेट।
भवन चाहिँ सङ्घको मान्छे।
लु सङ्घको कहाँबाट आउँछ? भवन निर्माणबाट आउँछ होला।
सामान
ल म सङ्घको हो भने त प्रदेशको हो भने अलि भन्न मिल्दैन है, सङ्घको हो भनेदेखि भन्न मिल्छ। ल हेर्नु, तपाईँहरूलाई के गर्नुपर्ने हो
के कारणले समस्या भएको छ यो भवन कम्प्लिट गर्न? तपाईँहरूलाई के कारण समस्या भएको छ?
त्यो केही भन्नु पर्यो। किनभने यसरी चाहिँ गर्दाखेरि यहाँ दुनियाँले कति दुःख पाएको छ। यहाँ एक्सरे मसिन नहुँदाखेरि यहाँ एक्सरे गर्नलाई यहाँ बिरामी कहाँ गयो होला ल भन्नु।
बाहिर खाना गर्दै पानी हाल्नु मात्रै लान्छ
त्यस कारणले यो चाहिँ भएन।
बाहिर।
यो मलाई अस्ति नैदेखि आइरहेको छ, यहाँ फोनै आउँछ क्या मलाई त, किनभने सबै जनताको लागि मेरो फोन ओपन छ। जनताले भनिरहेको छ कहिल्यै बनाइदिएन, कहिल्यै बनाइदिएन यो हस्पिटल भन्छ। अब मैले सिडिओ साहबलाई पनि भने बनाउँदैछ, बनाइसक्नु लागेको छ भनेर। अहिले आएर हेर्दाखेरि यसलाई के बनाइसक्नु लागेको भनेर। लु भन्नुहोस्, कहिले बनाउनुहुन्छ, कहिलेसम्म?
के छ समस्या भन्नु त?
अहिले त फाइनल चरणमा सबै बत्ती जोड्न मात्रै बाँकी छ, अब लाइन जोड्न मात्रै बाँकी हो। त्यही पनि आज
अनि त्यसपछि तपाईँहरूको जिम्मा के हुन्छ? बत्ती जोडेपछि, लाइन जोडेपछि
अरू काम त छैन, सकियो, हाम्रो फाइनल हो,
त्यसपछि त फाइनल गर्ने त्यही हो सर।
ठेक्का सकिन्छ?
हजुर,
अनि इक्विपमेन्टहरू राख्नलाई के छ?
सकिन्छ फाइनल।
कुरा चाहिँ हामी प्रदेशमा भनिरहेको छौँ।
इक्विपमेन्ट त हाम्रो होइन,
प्रदेशले बजेट चाहिँ हामीलाई चाहिँ हालेको थिएन, के चाहिँ किनेर खरिद गरेर दिन्छु भनेको छ। त्यो हामीलाई यो भवन
हामीले चाहिँ लाइन मात्र सप्लाई गरेको
ल लाइन सफा गर्नलाई यो साउन लाग्यो आज हिजो होइन, साउन भदौभित्रमा,
होइन, यो महिनाको यो हप्ताभित्र
होइन, भदौ होइन,
होइन, यही
हुन्छ भनेर
हाम्रो जम्मा 4-5 दिनको मात्रै काम छ, सकियो हाम्रो फाइनल हो,
हप्ता
त्यसपछि सकियो त। अनि किन
हामीसँग होइन, हामीसँग भएको चाहिँ सबै
फाइनल हो हाम्रो, अरू केही पनि छैन।
केही छ हस्पिटलबाट सहयोग हुनुपर्ने, सिडिओ कार्यालयबाट सहयोग हुनुपर्ने केही छ?
राखिएको
तपाईँलाई कसैले यहाँ चाहिँ पैसा माग्ने, सताउने, ठेकापट्टा गरेको हुनाले
होइन, त्यस्तो केही
होइन, हामी सरसँगै बोलिरहेको छ।
सामग्रीहरू नपाउने, माल मेटेरियल्स नपाउने केही छ?
होइन।
अर्को समस्या चाहिँ यहाँ
छैन। ल।
ल
छैन, फाइनल भयो।
ल ल।
यो चाहिँ एकदमै लापरवाही गरेको छ।